नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई। मास्कको प्रयोग गरौँ, साबुन पानीले पटक पटक हात धौँ अथवा सेनिटाइजरको प्रयोग गरौँ, त्यसै गरी भौतिक दूरी कायम गरौँ। यी विभिन्न उपाय हामीले अपनायौँ भने हामी कोभिडबाट बच्न सक्छौँ। तपाईँ बच्नुभयो भने तपाईँको परिवार, समाज अनि देश नै कोभिडबाट बच्न सक्छ। यति बेला हामी वीरगन्जको नारायणी अस्पतालमा छौँ, जहाँ कोभिड सङ्क्रमितहरूको उपचार भइरहेको छ। पछिल्लो समय पर्सा जिल्लामा सङ्क्रमितको सङ्ख्या तीव्र गतिमा बढ्दै जाँदा यहाँ अवस्था भयावह नै छ। सबैजना त्रसित हुनुभएको छ र नारायणी अस्पतालमा कोभिड सङ्क्रमितको उपचार हुँदै गर्दाखेरि पछिल्लो समय विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ यहाँका तस्बिरदेखि लिएर विभिन्न समस्याहरू बाहिर आइरहेका छन्। वास्तवमा यही नै भइरहेको हो अथवा के छ यहाँको अवस्था, यसै बारेमा बुझ्नका लागि, कुराकानी गर्नका लागि हामीसँग नारायणी अस्पतालका कोभिडको लागि उहाँ इन्चार्ज हुनुहुन्छ डाक्टर सरोज रोशन दास, उहाँसँग कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ अहिले यो कोभिड सङ्क्रमितहरूको उपचार यहाँ भइरहेको छ, यो भइरहँदाखेरि यहाँको अहिलेको ताजा अवस्था कस्तो छ?
अहिले हामीसँग चाहिँ टोटल सङ्क्रमितको सङ्ख्या 48 जना छन्। अनि जति पनि पेसेन्ट छ हाम्रोमा भर्ना भएको सबै चाहिँ अहिले हाई फ्लो अक्सिजन डिपेन्डेन्ट नै छन्। अनि जति पेसेन्ट नै आइरहेछन् हाम्रो हस्पिटलमा भर्ना हुन, उहाँहरू चाहिँ अत्यन्त गम्भीर स्टेजमा आइरहेछन्, जसले चाहिँ सेचुरेसन हामीले नाप्दाखेरि 35-40देखि लिएर 60सम्मको बिचमा अक्सिजन सेचुरेसन भएर आइरहेछ। जबकि नर्मल मान्छेको एउटा अक्सिजनको मात्रा 94भन्दा माथि हुनुपर्ने, उहाँहरू चाहिँ पुरै हेलचक्राइ गरेर अनि बाहिर पोलिफार्मेसी या फिर अरू अरू ठाउँमा गएर त्यसपछि उहाँहरूले जाँचसाँच गराएर डक्टरसँग परामर्श नगरेर अनि त्यसपछि लास्ट फेजमा चाहिँ आउँदै हुनुहुन्छ उहाँहरू।
जस्तै कि अहिले हाल यहाँ सङ्क्रमितहरूलाई उपचार गर्नको लागि चाहिँ नम्बर अफ बेडहरू चाहिँ पनि बढाइएको भन्ने कुरा आइरहेको छ, अहिले कतिसम्म पुगिसकेको छ?
अहिले हामीसँग टोटल 90 बेडेड छ, जुनमा चाहिँ हाम्रो 10 बेडेड आइसियु छ अनि 80 बेडेड एसडियु छ।
र यो 90 बेड हाम्रो भइसक्दाखेरि अहिले सङ्क्रमितहरू चाहिँ कतिजना छन् यहाँ उपचार गरिरहेका पाइरहेका?
अहिले हामीसँग टोटल सङ्क्रमित सङ्ख्या चाहिँ 48 जना छन् जो अब अहिले तत्काल भर्ना छन्। अनि आजसम्मको डेटमा चाहिँ जबदेखि हाम्रो कोभिड अस्पताल सञ्चालनमा आएछ त्यति बेला चाहिँ हाम्रो 120 जना भर्ना भइसकेका छन् अहिलेसम्म।
जस्तै कि तपाईँले भन्नुभयो 48 जना अहिले चाहिँ उपचार छन् अहिले र 90वटा बेड सङ्ख्या हाम्रो छ भन्दै गर्दाखेरि चाहिँ केही दिन अगाडि सामाजिक सञ्जालहरूमा पनि तल भुइँमा राखेर नै सङ्क्रमितहरूको उपचार गरिरहेको पाइएको छ, त्यो फोटोहरू तस्बिरहरू बाहिर निस्किएका छन्, त्यो चाहिँ किन?
के अरे यस्तो हुन्छ, जस्तो हरेक कुनै पनि पेसेन्ट सुरुमा आउँदाखेरि उहाँहरू आउने भनेको इमर्जेन्सी कक्ष हो। हाम्रो इमर्जेन्सी कक्षको क्यापेसिटी 8 बेडको हो। अब एकैचोटि तपाईँको धेरै मान्छे आएपछि के हुन्छ कि जस्तो अब तपाईँको 15-20वटा पेसेन्ट आएपछि उहाँहरूलाई अब 8वटा बेडमा 20 जनालाई अटाउनु पर्ने भने 2देखि 3 जना बस्नुपर्ने हुन्छ। अनि उहाँहरूको अब सबै केसेसहरू अहिले जति पनि आइरहेछ सब सस्पेक्टेड कोभिड भनेर आइरहेछन्। अब उहाँहरूको लागि चाहिँ हामीले के गर्छौँ, सुरुमा चाहिँ पिसिआरको रिपोर्ट 2 घन्टा 3 घन्टा जति लाग्छ आउन, सो हामीले एन्टिजेन टेस्ट गर्छौँ। अब एन्टिजेन टेस्ट नभइन्जेलसम्म चाहिँ हामीले त्यो पेसेन्टहरूलाई चाहिँ अब त्यहीँ राखेर एन्टिजेनको रिपोर्ट नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ भनेर छुट्याउनुपर्छ। पोजिटिभ आएपछि चाहिँ माथि सिफ्ट गर्छौँ कोभिड आइसियु या एसडियुमा। नेगेटिभ आएपछि चाहिँ भर्ना चाहिन्छ भने हामीले माथि मेडिकल वार्डमा सिफ्ट गर्छौँ, अनि अगर भर्ना चाहिरहेछ भने हामीले घर पठाउँछौँ। सो त्यति बेलाको त्यो नजारा हो जुन बेला चाहिँ ठ्याक्क 81 भिड भएको थियो, अनि त्यही फोटोहरू सामाजिक सञ्जालमा चाहिँ भाइरल भएको।
भनेपछि जुन तरिकामा अहिले पर्सा जिल्लामा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ हुन त यो यसरी नै तीव्र गतिमा सङ्ख्या बढ्दै गयो भने त हजारौँ बेड भए पनि अपुग्ने हुन्छ, तर हालसम्म चाहिँ अहिलेसम्म त्यस्तो अवस्था चाहिँ आएको छैन कि भुइँमा लडाएर नै उपचार गर्नुपर्ने।
होइन, अहिले त्यस्तो अवस्था चाहिँ आएको छैन। अहिले हामीसँग बेड जति नै छ अहिले पेसेन्टहरू।
जस्तै तपाईँ त कोभिडको यहाँ इन्चार्ज पनि हुनुहुन्छ। अर्को अहिले भनेको चाहिँ अक्सिजन, जुन चाहिँ भारतमा पनि अक्सिजनको एकदमै कमी अथवा त्यहाँ चाहिँ एकदमै कम भएर चाहिँ अहिले बाहिर अन्य देशहरूको सहायता लिनुपर्ने अवस्था आइपुगेको छ होइन, र नेपालमा पनि र विशेष गरेर पर्सा वीरगन्जमा पनि अक्सिजनको अभाव हुन थाल्यो, बिरामीहरूले चाहिँ अक्सिजन नपाएरै मर्ने अवस्था सृजना हुन थाल्यो भन्ने कुरा पनि बाहिर आएका छन्। यसबारे पनि बताइदिनुहोस् न।
हजुर, अहिले चाहिँ हामीसँग टोटल अक्सिजन सिलिन्डर हामीसँग 100वटा छ। अनि त्यसपछि अझै हामीले नेक्स्ट 2-3 दिनमा फ्युचर हामीले 100वटा अक्सिजन सिलिन्डर अझै थप्ने प्रयासमा छौँ। अहिले चाहिँ कुनै पनि बिरामीको मृत्यु चाहिँ अक्सिजनको कमीले चाहिँ भएको छैन, अक्सिजन चाहिँ पर्याप्त मात्रामै छ। एक दिन चाहिँ 2 घन्टा जतिको लागि चाहिँ हामीसँग अक्सिजन अलिक कम भएको थियो। त्यति बेला चाहिँ पेसेन्ट त्यही दिनको कुरा हो जुन दिन पेसेन्टको फ्लो एकदमै बढेर त्यति बेला बेड नपाएर अनि त्यही दिन हो अक्सिजनको अलिकति कमी भएको, तर 2 घन्टापछि चाहिँ हामीसँग अक्सिजन आइपुगेको थियो।
दिनहुँ दुई चारजनाको मृत्यु भइरहेको छ, मृत्युको कारण चाहिँ के के आइरहेको छ?
अहिले जति पनि केसेसहरू तपाईँले हेर्नुहुन्छ, उहाँहरू आउँदाखेरि होइन सबैजना चाहिँ अन्तिम स्थितितिर, लास्ट स्टेजतिर आउँदै हुनुहुन्छ। उहाँको सेचुरेसन आउँदाखेरि जम्मा 20, 30, 35 जति भइरहेछ। अनि उहाँहरूले चाहिँ हामीले बाइप्यापमा, सिप्यापमा या भेन्टिलेटरमा राख्दाखेरि पनि उहाँहरूको अक्सिजन सेचुरेसनहरू मेन्टेन भइरहेको छैन। अनि यही कारणले चाहिँ उहाँहरूको मृत्यु भइरहेछ।
डाक्टर साहब, जस्तै कि पछिल्लो समय हामीले यो पनि देख्यौँ कि सङ्क्रमितहरू चाहिँ यहाँ उपचाररत छन्, तर बेला बेलामा यसो बेलुका पख डुल्न निस्किने, बाहिर घुम्न निस्किने होइन, यस्ता पनि हामीले पायौँ। अहिले के छ, कसरी यसलाई चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ तपाईँहरूले?
अहिले चाहिँ जति पनि आइसोलेसनमा पेसेन्टहरू छन् उहाँहरूले चाहिँ हामीले नियमित रूपमा फोन कल, नगरपालिकाबाट फोन कल गइरहेको हुन्छ कि तपाईँको स्थिति के छ, कस्तो छ भनेर। अनि त्यसपछि उहाँहरूले चाहिँ मेरो नम्बर दिनुभएको छ। सो कुनै पेसेन्टलाई केही गाह्रो पर्ने बित्तिकै उहाँहरूले मलाई कल गर्नुहुन्छ, डाक्टर साहब के अरे मलाई यो यस्तो यस्तो भइरहेछ, मैले के दबाई खाने, मैले के गर्नुपर्ने, अब मेरो 10 दिन भइसक्यो असिम्टोमेटिक भएको, के गर्नुपर्ने भनेर उहाँहरूले निरन्तर आफै पनि के अरे सोध्नुहुन्छ, जे जे उहाँहरूलाई अप्ठ्यारो भइरहेको हुन्छ। अनि त्यसपछि म पनि उहाँहरूलाई सुझाव दिन चाहन्छु कि तपाईँहरू पोजिटिभ आउनु भएको छ भने एउटा सिङ्गल रुममा आइसोलेसनमा बस्ने होइन, त्यसपछि जे जे डक्टर आफ्नो फ्यामिली फिजिसियन या डक्टरसँग परामर्श लिने, उहाँहरूले जे दबाई भन्नुहुन्छ त्योहरू कन्टिन्यू राखिराख्ने, अनि घरको मेम्बरहरूबाट पनि टाढा भएर बस्ने, कतै जानु पऱ्यो भने पनि घरभित्रै मास्क लगाएर बस्ने।
जस्तो कि नारायणी अस्पतालमा अहिले सिभियर केसहरूको उपचार भइरहेको छ। अर्को एउटा के समस्या देखियो भन्दाखेरि चाहिँ अब अलिकति राजनीतिक होइन अथवा नेताहरूबाट अलिकति दबाब, प्रेसर, त्यसै गरी विभिन्न चिकित्सकहरूबाट नै दबाबमा पनि एउटा सामान्य कोभिड लक्षण नभएका बिरामीहरूलाई पनि यहाँ चाहिँ उपचार गर्नको लागि राखियो, पठाइयो होइन, र नजाना मानेका कुराहरू पनि बाहिर आउँदैछन् होइन। अहिले चाहिँ के छ, अहिले सपोर्ट यहाँले सहयोग पाइराख्नु भएको छ कि छैन?
हजुर, अहिले त हामीले त पुरै सपोर्ट छ, त्यस्तो खासै गाह्रो भएको छैन अहिले काम गर्नको लागि। उहाँ हाम्रो माथिको स्टाफदेखि लिएर मेसेजदेखि लिएर तलको स्टाफसम्म हरेकले सपोर्ट गरिरहनु भएको छ। अहिले हाम्रो जति पनि हाम्रो टिम छ, कलिगहरू छन्, सबजनाले राम्ररी सपोर्ट गर्नुभएको छ, सबजनाले काम राम्रै गर्दै हुनुहुन्छ। अहिले त्यस्तो अप्ठ्यारो चाहिँ भएको छैन अहिलेसम्म।
पछिल्लो समय आउनेहरूमा चाहिँ लक्षण बिनाको पनि देखियो है?
हजुर, पछिल्लोमा चाहिँ लक्षण बिनाको देखिन्थ्यो, तर अहिले जति पनि छन् उहाँहरू चाहिँ जस्तो यो चैत जुन हामीले म्युटेन्ट भेरिएन्ट भनिरहेको छौँ नि, त्यो जति बेलादेखि बढेछ त्यसपछि चाहिँ हरेक केसेस तपाईँको सिम्टोमेटिक नै आइरहेछन् अहिले। चैत अलमोस्ट चैत स्टार्टिङ फर्स्ट सेकेन्ड विकदेखि चाहिँ हरेकलाई चाहिँ कि फिभर, कफ या फिर के अरे लस अफ स्मेल सेन्सेसन या टेस्ट सेन्सेसन गएको त्यस्तो पेसेन्टहरू मात्र आएछ।
डाक्टर साहब, जस्तै कि अब तपाईँ त कोभिडको इन्चार्ज हुनुहुन्छ, ठुलो जिम्मेवारी बोक्नु भएको छ तपाईँले अहिले होइन, र पर्सामा सङ्क्रमितको सङ्ख्या दिनहुँ दिन बढ्दै गइरहेको छ। अहिले आशाको केन्द्र भनेको नारायणी अस्पताल नै हो होइन, र यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, किनभने अहिले त्रसित माहौल छ अहिले होइन, त्यसैले गर्दाखेरि सन्देश के छ तपाईँको?
हजुर, म चाहिँ सबलाई भन्न चाहन्छु कि सबजना चाहिँ आफ्नो घरमै बस्नु होला अहिलेको टाइममा चाहिँ, किनकि कोरोना हाम्रो सामुदायिक रूपमा चाहिँ फैलिसकेछ होइन। सो तपाईँ कुन बेला बाहिर निस्किनुहुन्छ, कुन बेला तपाईँले सङ्क्रमण हुन्छ त्यो कसैले तपाईँलाई नै थाहा हुन्न है। त्यसपछि अगर बाहिर केही इम्पोर्टेन्ट काम गर्न जानु हुँदैछ भने प्लिज मास्क लगाएर जानु होला। अनि त्यसपछि हरेक एभ्री 2 आवर्समा चाहिँ हात चाहिँ धुनु होला होइन। अनि त्यसपछि केही तपाईँले त्यस्तो सिम्टम्सहरू आइरहेछ भने तुरुन्त आफ्नो डक्टरसँग परामर्श लिनु होला। उहाँहरूले भन्नुहुन्छ चेकअप गराउनु पऱ्यो, PCR गराउनु पऱ्यो या फिर के दबाई खानुपर्छ त्योहरू गर्नु पऱ्यो।
हस्, thank you so much doctor साहब।
धन्यवाद।
हजुर, उहाँ हुन्थ्यो नारायणी अस्पतालमा यो कोभिड सङ्क्रमितहरूको उपचार भइरहेको छ र कोभिडको चाहिँ उहाँ इन्चार्ज हुनुहुन्छ डाक्टर सरोज रोशन दास। र यी विभिन्न जानकारीहरू हामीले यहाँहरूमाझ राखिरहँदाखेरि फेरि पनि यहाँहरूलाई हामी भन्न चाहन्छौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। कोभिड सङ्क्रमणबाट अलि टाढा रहन चाहनुहुन्छ भने तपाईँ मास्कको प्रयोग गर्नु पर्यो, सामाजिक दूरी अथवा भौतिक दूरी हामीले चाहिँ कायम गर्नु पर्यो, साबुन पानीले बेला बेलामा हात धुने, सेनिटाइजर प्रयोग गर्ने, यी विभिन्न उपायहरू सबैले अपनाऊ।